रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नयाँ सरकार गठनका लागि प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवा दुवैको दावी। प्रधानमन्त्री ओलीले 153 सांसदको समर्थन रहेको दावी गर्दा सभापति देउवाले बुझाए 149 सांसदको हस्ताक्षर। कानून हेरेर निर्णय लिने राष्ट्रपतिको भनाई। प्रधानमन्त्रीमा ओलीको दावी नपुग्ने संविधानविदहरूको तर्क। धारा 76(5) ले दललाई नचिन्ने जिकिर। राष्ट्रपति भण्डारी पछिल्लो समय निरन्तर विवादित बन्दै राष्ट्रपतिले पदीय मर्यादा गुमाउँदै गएको जानकारहरूको भनाई। 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडीयू जडानका लागि अर्थ मन्त्रालयद्वारा 17 करोड 87 लाख रुपैयाँको अनुमति। नेपाललाई तत्काल 8 करोड 37 लाख डलर बराबरको आर्थिक सहयोग आवश्यक रहेको राष्ट्रसंघको प्रतिवेदन। कोभिड-19बाट विश्वमा मृत्यु हुनेको वास्तविक आंकडा 3 गुणासम्म बढिरहेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन। र महिला विश्वकप फुटबल प्रतियोगिताको मिति घोषणा। उद्घाटन खेलमा न्युजिल्याण्ड र फाइनल खेल अस्ट्रेलियामा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दिएको समय सीमा दुईजनाको दावी परेको छ। संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठनका लागि राष्ट्रपति भण्डारीले दिएको आज साँझ 5 बजेसम्मको समय सीमाभित्र एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको दावी परेको हो। नयाँ सरकारको नेतृत्वका लागि दुईजनाको दावी परेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले कानून हेरेर निर्णय लिने बताउनु भएको छ। 149 सांसदको हस्ताक्षर सहित कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री दावी गरिएको पत्र लिएर पुगेका विपक्षी गठबन्धनका नेताहरूलाई राष्ट्रपति भण्डारीले आफूले कानून पनि हेर्ने बताउनु भएको हो। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार राष्ट्रपति भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली पनि बहुमत दावी गर्न आएको भन्दै आफूले कानून हेर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले दिएको समय अवधिमा प्रधानमन्त्रीका लागि दुईवटा दावी प्रस्तुत भएका छन्। विपक्षी गठबन्धनले 149 सदस्यको हस्ताक्षरसहित शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनका लागि दावी प्रस्तुत गरेका छन् भने ओलीले 153 सदस्यको समर्थन रहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालका अनुसार 153 जना सांसदको सूची राष्ट्रपति कार्यालयमा बुझाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले र जसपाका गरी 153 सांसदको समर्थन आफूलाई रहेको दावी राष्ट्रपति समक्ष गर्नुभएको छ। तर विपक्षी गठबन्धनले भने ओलीले सांसदहरूको हस्ताक्षर पेश नगरेकाले उहाँको दावीको अर्थ नहुने बताएका छन्। विपक्षी गठबन्धनले हस्ताक्षर सहितको पत्र राष्ट्रपति कार्यालयमा दर्ता गरेको छ।
कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 149 सांसदको हस्ताक्षरसहित राष्ट्रपति निवास पुगेका विपक्षी गठबन्धनका नेताहरूले पत्र दर्ता गरेका छन्। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कान्तिपुरलाई भन्नुभयो, राष्ट्रपति समक्ष 149 सांसदको हस्ताक्षर देखाएर बहुमत प्रस्तुत गरेर निस्कियौं। कंग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले प्रधानमन्त्रीमा राष्ट्रपतिले आह्वान गरे अनुसार संविधानको धारा 76को 5 का लागि देउवाको नामसहित दावी गरेको बताउनुभयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम भट्टराई तथा जनमोर्चाकी नेता दुर्गा पौडेलको समर्थन रहेको खाँडले जानकारी दिनुभयो। राष्ट्रपति कार्यालय पुग्नु अघि विपक्षी गठबन्धनको बैठक सिंहदरबारमा बसेको थियो।
नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले 153 जना सांसदको आफूलाई समर्थन रहेको जानकारी सहित राष्ट्रपति समक्ष प्रधानमन्त्रीका लागि दावी पेश गर्नुभयो। आज दिउँसो विपक्षी गठबन्धनका नेताहरू पुग्नुभन्दा केही बेर अघि शीतल निवास पुगेका ओलीले एमालेका 121 र जनता समाजवादी पार्टीका 32 जना सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्रीमा दावी पेश गर्नुभएको हो। प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले दुई दलको समर्थन आफूलाई रहेको जानकारी सहित प्रधानमन्त्रीमा ओलीले दावी पेश गरेको बताउनुभयो। दावी पत्रमा जसपाको तर्फबाट अध्यक्ष महन्त ठाकुर तथा संसदीय दलका नेता राजेन्द्र महतोले हस्ताक्षर गर्नुभएको भट्टराईले जानकारी दिनुभएको छ।
संविधानविदहरूले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री पदमा दावी गरेका मध्ये कंग्रेस सभापति शेरबहादुर देउवाको दावी बलियो रहेको तर्क गरेका छन्। सो धाराले दललाई नचिन्ने र सांसदहरूको हस्ताक्षरलाई आधार बनाउने भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा देउवा बलियो उम्मेद्वार भएको उनीहरूको तर्क छ। 76(3) अनुसार नियुक्त भएका ओलीले आफूलाई विश्वासको मत नरहेको भन्दै मार्ग प्रशस्त गरेर अर्को प्रक्रिया सुरु भइसकेको अवस्थामा पुनः बहुमत छ भन्नु हास्यास्पद भएको उनीहरूको भनाइ छ। यस विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले आवश्यक अध्ययनपछि मात्र निर्णय गर्नुपर्ने उनीहरूले सुझाएका छन्। यसै सन्दर्भमा हामीले अधिवक्ता ओमप्रकाश अर्याललाई प्रधानमन्त्रीमा कसको दावी बलियो छ भनी सोधेका छौं।
मुख्य कुरा अब यो राष्ट्रपतिज्यूकोमा छ। अब राष्ट्रपतिज्यूले पहिलो कुरा चाहिँ अब उहाँ कसको हकदैया पुग्छ भन्ने कुरा हेरिदिनु पर्यो। अब हकदैयाको हिसाबले हेर्दाखेरि केपी ओलीको चाहिँ हकदैया यसमा पुग्दैन, किन भन्दा उहाँ चाहिँ उपधारा 1 बमोजिमको प्रधानमन्त्री पनि बन्नुभयो, उपधारा 2 बमोजिमको पनि बन्नुभयो, उपधारा 3 बमोजिमको पनि बन्नुभयो र उपधारा 3 बमोजिमको बनिसकेपछि पनि म विश्वासको मत लिन सक्दिनँ भनेर सरेन्डर गर्नु भएको अवस्था भनिसकेपछि जसले चाहिँ विश्वासको मत लिन सक्दिनँ भनेर सरेन्डर गरिसक्नु भएको छ आफ्नै उहाँको आफ्नै अभिव्यक्तिबाट पनि, अब त्यही व्यक्तिले फेरि चाहिँ उपधारा 5 बमोजिमको दाबी प्रस्तुत गर्नु भनेको पहिलो कुरा उहाँको हकदैया नै छैन। अब दोस्रो कुरा हेर्दाखेरि उपधारा 5 ले के भन्छ भने उपधारा 5 को भनाइ अनुसार विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भनेर भनेको छ। भनेको चाहिँ अहिले नै पुरै बहुमत भन्दा पनि विश्वासको मत चाहिँ देखाउन सक्ने चाहिँ आधार प्रस्तुत गर्ने भनेको त अब हस्ताक्षर जसको छ, हस्ताक्षर भनेको सबभन्दा पक्का भयो नि। किनभने पार्टीको दलको निर्णय भन्दा पनि प्रत्येक सांसदको हस्ताक्षर यसमा महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यो हेर्दाखेरि चाहिँ यता प्रधानमन्त्रीको रूपमा प्रस्तावित हुनुभएका शेरबहादुर देउवाको पक्षमा चाहिँ व्यक्तिगत रूपमा सांसदहरूको हस्ताक्षर नै छ। त्यस कारणले भोलि चाहिँ बहुमत प्राप्त गर्ने आधार अथवा विश्वासको मत प्राप्त गर्ने आधार चाहिँ उहाँकोमा बढी देखिन्छ र राष्ट्रपतिज्यूले पनि यो कुरालाई ख्याल गर्नुपर्छ र यसमा कुनै विवाद आयो भने कोही सांसदको कुनै त्यो मेरो हस्ताक्षर दुरुपयोग भयो कसैले भन्छ भने उसको चाहिँ त्यहाँ गएर उसले आफ्नो कुरा त्यहाँ सूचना त्यहाँ दिनु पर्यो राष्ट्रपतिकोमा, अथवा कुनै हस्ताक्षरहरू फिर्तै भएको छ भने शनाखत गराउने कुराहरू हुनु पर्यो। त्यति गर्दा पनि शेरबहादुर देउवाको पक्षमा चाहिँ बहुमत पुग्ने आधार देखियो अथवा विश्वासको मत चाहिँ प्राप्त गर्ने आधार देखियो भनेदेखि चाहिँ उहाँले नै नियुक्ति गर्नुपर्ने अवस्था देखिन्छ।
भनेपछि 76(5) को प्रावधान अनुसार दललाई भन्दा पनि सांसदहरूलाई बढी चिन्ने देखियो होइन?
हजुर, किन भन्दा त्यहाँ विश्वासको मत प्राप्त गर्न सक्ने आधार भनेर त्यहाँ इन्डिभिजुअल सांसदको कुरालाई बढी जोड दिएको छ त्यहाँ। त्यो हिसाबले हेर्दाखेरि अब इन्डिभिजुअल सांसदहरूले होइन मेरो त यसमा सहमत थिएन भन्छ भने उसले गएर त्यहाँ आफ्नो सूचना दर्ता गराउनु पर्यो राष्ट्रपतिकोमा र उसले अथवा त्यहाँ चाहिँ राष्ट्रपतिज्यूले पनि कसैको हस्ताक्षर सम्बन्धमा शङ्का लाग्यो भने त्यसको शनाखत गराउनु पर्यो र त्यति गर्दा पनि 136 चाहिँ देखियो भनेदेखि त त्यसैलाई नियुक्ति गर्नु पर्यो नि त।
अब यो एउटा विरोधाभास विषय पनि आएको छ, तपाईँले पनि सुरुवातमै उठाउनुभयो। प्रधानमन्त्रीले स्वयं हिजो पनि भन्नुभएको थियो, आज पनि सार्वजनिक रूपमै भन्नुभएको थियो, संसदमा म माथि विश्वास हुँदैन र मैले विश्वासको मत लिन चाहिनँ भनेर। अब आज एकाएक मसँग चाहिँ बहुमत छ भनेर एउटा दाबी प्रस्तुत गर्नुभएको छ। यसले स्वयं उहाँलाई चाहिँ विरोधाभासतर्फ अगाडि बढाएको अवस्था चाहिँ हो कि होइन?
होइन, उहाँसँग अलिकन पनि संवैधानिक नैतिकता भएको भएदेखि त उहाँले योभन्दा अगाडि नै राजीनामा अगाडि नै मार्ग प्रशस्त गर्नुहुन्थ्यो र अरूलाई आफ्नो पार्टीबाट कसैले यदि दाबी गर्ने भने पनि अरू कसैलाई अगाडि सार्नुहुन्थ्यो होला, त्यो राम्रो हुन्थ्यो। तर उहाँमा न्यूनतम पनि नैतिकता छैन, संवैधानिक नैतिकता छैन। उहाँले चाहिँ संविधान विरुद्धको अपराध गर्नुभएको छ, एकपछि अर्को संविधान विरोधी काम गर्नुभएको छ, संविधान विरुद्धको षड्यन्त्र गर्नुभएको छ।
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संविधान विपरीत नयाँ सरकार गठन गर्न आह्वान गरेको भन्दै सर्वोच्च अदालतमा 12वटा रिट पेश भएका छन्। संविधानको धारा 76(3) बमोजिममा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले विश्वासको मत लिने प्रक्रिया सुरु नगरी वा राजीनामा नदिई संविधानको धारा 76(5) बमोजिम नयाँ सरकार गठन प्रक्रिया सुरु गरेको भन्दै सर्वोच्चमा रिट पेश भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपतिको कार्यालय लगायतलाई विपक्षी बनाएर रिट पेश भएको हो। सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालका अनुसार ती रिट आइतबार मात्र दर्ता प्रक्रियामा जानेछन्। अधिवक्ताहरू लोकेन्द्र बहादुर वली, विमल अधिकारी, अजय बुढाथोकी, सन्तोष भण्डारी लगायतले रिट पेश गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रपतिलाई संविधानको संरक्षक र समग्र मुलुकको अभिभावकका रूपमा लिइन्छ। तर गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिका रूपमा पदासीन विद्यादेवी भण्डारीको पहिलो र दोस्रो दुवै कार्यकाल विवादमुक्त हुन सकेको छैन। हरेक महत्वपूर्ण घडीमा आफ्नो पदीय मर्यादा समेत बिर्सिएको मात्र होइन, संविधानको रक्षकले नै त्यसको वस्त्रहरण गरेको आरोप पनि लाग्दै आएको छ।
कोही राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्छ भनेको छ। राष्ट्रपतिलाई महाअभियोग लगाउने आक्रोश, कुण्ठा अथवा के हो यो? राष्ट्रपतिलाई हामीले संविधानमा के अधिकार दिएका छौँ? संविधानमा लेखेको कुरा के छ भने प्रधानमन्त्रीले जे सिफारिस गर्छ, मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीद्वारा जे राष्ट्रपति कहाँ जान्छ त्यही राष्ट्रपतिले गर्नुपर्छ। अनि राष्ट्रपति माथिको आक्रोश किन?
मुलुकका कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको बचावमा सार्वजनिक कार्यक्रममै समय खर्चिएको यो पहिलो घटना होइन। संवैधानिक र तटस्थ संस्थाको गरिमा कुल्चने प्रयास वर्तमान राष्ट्रपतिबाट हरेक परिस्थितिमा हुँदै आएको छ। नेपालको पहिलो महिला राष्ट्रपति बन्दै विश्वकै ध्यान खिच्न सफल विद्यादेवी भण्डारीले सुरुवाती दिनबाटै आफ्नो त्यो गरिमा कायम राख्न सक्नु भएन, जसका कारण पहिलो कार्यकालबाटै उहाँप्रतिको आलोचना र असन्तुष्टि चुलिँदै गएको थियो। राजनैतिक जोड घटाउको फाइदा लिँदै दोस्रो पटक शीतल निवासमा पदासीन भएकी भण्डारीले पुराना गल्ती सच्याउनुको सट्टा थप गल्ती दोहोर्याउँदा सम्मानित संस्थाकै मान मर्दन हुन पुगेको छ। संविधानविद डाक्टर विपिन अधिकारी अधिकांश अवस्थामा राष्ट्रपतिले स्वतन्त्रता र निष्पक्षताको भूमिका निर्वाह गर्न नसकेको जिकिर गर्छन्।
अधिकांश अवस्थामा राष्ट्रपतिले या त प्रधानमन्त्री या कुनै चाहिँ सम्बन्धित एउटा संवैधानिक निकायको सिफारिसका आधारमा आफ्नो काम कारबाही गर्ने हो। त्यस हुनाले केही हदसम्म त्यो कुरा सही हो, तर सरकार निर्माणको विषय भनेको प्रधानमन्त्री या भइरहेको मन्त्री परिषदको सिफारिसमा सञ्चालन गरिने विषय होइन र कतिपय विषयहरूमा राष्ट्रपतिको स्वतन्त्र दृष्टिकोणको अपेक्षा राखिन्छ, जुन निष्पक्ष पनि हुनुपर्दछ र संविधानको सर्वोच्चतालाई कायम गर्ने खालको पनि हुनुपर्दछ। त त्यस्ता विषयहरूमा चाहिँ टिप्पणी गर्ने आधारहरू हुन सक्दछ।
फोर्ब्सले सार्वजनिक गरेको विश्वकै शक्तिशाली महिलाको सूचीमा 52औं स्थानमा रहेकी भण्डारीको व्यक्तिगत ग्राफ दोस्रो कार्यकालमा अझ गिर्दो छ। संविधानविद डाक्टर भीमार्जुन आचार्य पदको गरिमा, राजनैतिक पृष्ठभूमि र प्रधानमन्त्रीसँगको व्यक्तिगत सम्बन्धका कारण विवादको क्रम नरोकिएको दावी गर्छन्।
पदको गरिमा सायद उहाँले नबुझेको पनि हुनसक्छ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ एउटा जुन राजनीतिक पृष्ठभूमिबाट आउनुभयो त्यो ढङ्गमा उहाँलाई नछोड्या हुन सक्ला। तेस्रो कुरा प्रधानमन्त्रीसँगको एउटा व्यक्तिगत सम्बन्धले पनि त्यो आग्रह पूर्वाग्रहको काम गरे हुन सक्छ। होइन भने संवैधानिक एउटा दर्शन भनेको चाहिँ राष्ट्रपतिलाई पोलिटिकल्ली न्युट्रल मान्छ। त्यो पोस्ट चाहिँ उसको प्रेस्टिज चाहिँ उसको डिभाइडेड हुँदैन, अनर चाहिँ डिभाइडेड हुँदैन। त्यही भएर सबैको त्यो आस्थाको एउटा केन्द्र बन्न सक्छ भन्ने यी मान्यतामा चाहिँ त्यो संस्थालाई क्रिएट गरे हो संविधानमा। यो जम्मै चिजको हेक्का चाहिँ उहाँले राख्न सक्नु भएन र त्यो पद चाहिँ उहाँले डिजर्भ गर्न सके जस्तो लाग्छ मलाई।
मुलुक र संविधान अप्ठ्यारोमा परेका बेला त्यसलाई जोगाएर राष्ट्रिय एकता कायम गर्नुपर्ने संस्था नै विवादको घेरामा पर्दा आम जनतामा समग्र व्यवस्थाप्रति नै वितृष्णा बढ्न थालेको छ। सम्मानित संस्था विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिटका चाङ र मुद्दाले पनि समग्र व्यवस्थाकै खिल्ली उडाएको छ। मुलुकका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका प्रेस सल्लाहकार राजेन्द्र दाहाल वर्तमान राष्ट्रपतिबाट संविधानको मर्मसम्म हेक्का नराखी जथाभावी निर्णय गर्नु मुलुककै दुर्भाग्य भएको बताउँछन्।
न संविधानको मर्मलाई वास्ता गरिएको छ, न लोकतान्त्रिक पद्धति र त्यसको मर्यादालाई ख्याल गरिएको छ। जुन किसिमको मनमानी ढङ्गबाट पाइलाहरू चालेको छ सरकारले अथवा प्रधानमन्त्रीले त्यस किसिमका सिफारिसहरू गर्ने अनि त्यो सिफारिसलाई आँखा चिम्लेर राष्ट्रपतिले जस्ताको त्यस्तै जारी गरिदिने, जनताको थाप्लोमा हालिदिने, देशको थाप्लोमा हालिदिने जुन काम भइराखेको छ, बडो आश्चर्यको विषय छ एकातिर, अर्कातिर बडो दुःखद विषय पनि छ र दुर्भाग्यपूर्ण पनि छ।
राष्ट्रपति कुनै दल, पक्ष र धारको होइन, यो सबैको साझा र गरिमामय पद हो। मुलुकका अनेकौं कठिन परिस्थितिको साक्षी बनिरहँदा राष्ट्रपतिबाट आउने निर्णयलाई सबैले स्वागत गर्नुपर्ने हो, तर यहाँ त्यसको ठिक विपरीत भइरहेको छ। संविधानविद अधिकारी सबैलाई विश्वासमा लिएर सार्वजनिक दृष्टिकोण दिन नसक्नु राष्ट्रपतिको कमजोरी भएको बताउँछन्।
सबैलाई समान रूपमा विश्वास दिलाएर लैजानु पर्ने र संविधानको संरक्षणमा एउटा सार्वजनिक दृष्टिकोण पनि कायम गर्नुपर्ने चाहिँ एउटा अपेक्षा धेरै मान्छेमा देखिन्छ।
राष्ट्रपतिको भूमिकाले समग्र व्यवस्थालाई नै चुनौती थपिदिएको छ। एउटा पक्ष र समूहलाई सहज हुने गरी राष्ट्रपतिबाट लिएका निर्णयले गणतन्त्रलाई बलियो होइन, निकै कमजोर पारिसकेको छ। सच्चिने अवसरलाई पनि दुरुपयोग भएको नजिरपछि भण्डारी सामु अर्को परीक्षा आइपुगेको छ। यसले उनको भूमिकाको फेरि एकपटक मापन गर्नेछ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
मुलुकभर कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 6000 नाघेको छ। पछिल्लो 24 घण्टामा 177 जनाको मृत्यु भएपछि कोभिड-19 संक्रमणका कारण मृत्यु हुनेको संख्या 6024 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेमा 60 वर्ष माथि का 3312 जना छन्। 50 देखि 69 वर्षका 1031 जनाले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। 40 देखि 49 उमेर समूहका 846, 30 देखि 39 उमेर समूहका 500 20देखि 29 वर्षका 167, 10देखि 19 वर्षका 32 र जन्मिएदेखि 9 वर्षका 31 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 23,226 जनामा गरिएको परीक्षण अनुसार 24 घण्टाको अवधिमा 8,607 जनामा संक्रमण पुष्टि भएको छ। मुलुकमा हालसम्म संक्रमितको संख्या 4,97,052 पुगेको छ। आज निको हुनेको संख्या 7,890 रहेको मन्त्रालयले जनाएको छ।
संयुक्त राष्ट्रसंघले नेपाललाई तत्काल 8 करोड 37 लाख अमेरिकी डलर बराबरको आर्थिक सहयोग आवश्यक रहेको जनाएको छ। राष्ट्रसंघको नेपाल स्थित कार्यालयले कोभिड-19 प्रतिकार्य योजना जारी गर्दै 49 लाख मानिस तत्काल सहयोगको खाँचोमा रहेकाले अन्तर्राष्ट्रिय समुदायलाई सहयोगका लागि अपील गरेको छ। आगामी 3 महिनाका लागि स्वास्थ्य सामग्रीको पहुँच, सरसफाई, खाद्य सुरक्षा, शिक्षा, पोषण, पुनर्स्थापना लगायतमा सहयोगको खाँचो रहेको औल्याइएको छ। जारी लकडाउनका कारण आइपरेको आर्थिक संकटबाट पुनर्स्थापनाका लागि सामान्य नागरिकलाई तत्काल सहयोग आवश्यक रहेको समेत राष्ट्रसंघीय सहयोग कार्यपत्रमा औल्याइएको छ। राष्ट्रसंघका नेपाल प्रमुख सारा वेस्ले न्यान्तीले महामारीले स्वास्थ्य क्षेत्रमा मात्रै नभई विपन्न तथा सीमान्तकृतको भविष्यमा समेत असर पुगेको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि राजेश सम्भाजीराव पाण्डवले पछिल्लो संक्रमणको दरका कारण आवश्यक स्वास्थ्य सामग्रीका लागि विश्व समुदायले सहयोग गर्नुपर्ने बताउनु भएको छ। युनिसेफ नेपाल प्रतिनिधि इल्के विस्टले नेपाली बालबालिकामा अत्यावश्यक आवश्यकताहरूबाट वञ्चित हुन पुगेको बताउनु भएको छ।
अर्थ मन्त्रालयले मुलुकभर रहेका थप 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडीयू जडानका लागि 17 करोड 87 लाख 70 हजार रुपियाँ प्रदान गर्ने भएको छ। जसमध्ये भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि 5 करोड 12 लाख 70 हजार, चरीकोट अस्पतालका लागि 1 करोड 55 लाख, जिरी अस्पतालका लागि 80 लाख, बाजुरा अस्पतालका लागि 75 लाख र बझाङ अस्पतालका लागि 1 करोड 55 लाख रुपियाँ बराबरको सामग्री खरिद प्रक्रिया अघि बढाउन सहमति प्रदान गरेको छ। यस्तै डोटी अस्पतालका लागि 80 लाख, अछाम अस्पतालका लागि 75 लाख, सोलुखुम्बु अस्पतालका लागि 75 लाख, खोटाङ अस्पतालका लागि 75 लाख, ताप्लेजुङ अस्पतालका लागि, त्यसैगरी सूर्य विनायक अस्पतालका लागि 75 लाख रुपियाँ, मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका लागि 1 करोड 55 लाख रुपियाँ स्वीकृत गरिएको अर्थ मन्त्रालयले जनाएको छ। यससँगै पछिल्ला केही दिनमा मात्र अर्थ मन्त्रालयले केन्द्र, प्रदेश तथा जिल्ला तहका अस्पतालहरूका लागि गरेर कुल 5 अर्ब 50 करोड रुपियाँ भन्दा बढी रकमको स्रोत सुनिश्चित गरेको छ।
सरकारले कोभिड-19को रोकथाम र उपचारसँग सम्बन्धित अत्यावश्यक वस्तुहरूको आपूर्ति व्यवस्था सहज बनाउन कार्यविधि जारी गरेको छ। भन्सार विभागले अक्सिजन सिलिन्डर, भेन्टिलेटर लगायतका स्वास्थ्य सामग्रीको आपूर्ति सहज बनाउन कोभिड-19को रोकथाम र उपचारसँग सम्बन्धित मालवस्तु शीघ्र जाँचपास कार्यविधि 2078 जारी गरेको हो। भन्सार कार्यालयबाट शीघ्र जाँचपासका लागि विभागले 21 स्वास्थ्य सामग्रीहरूलाई अत्यावश्यकको सूचीमा राखेको छ। त्यसमा oxygen cylinder, oxygen concentrator, oxygen tank सहित अक्सिजनसँग सम्बन्धित विभिन्न उपकरण रहेका छन्। यस्तै ICU bed, remdesivir, ventilator, helmet, ICU monitor लगायत छन्। उल्लेखित मालवस्तु नाकामा आइपुग्ने बित्तिकै भन्सार अधिकृतले उच्च प्राथमिकताका साथ छिटो जाँचपास गरेर सम्बन्धित ठाउँमा जान दिने व्यवस्था गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। आपूर्ति व्यवस्थालाई सहज एवं शीघ्र बनाउन भन्सार कार्यालयको नियमित समयभन्दा अघिपछि र सार्वजनिक बिदाको दिनमा पनि जाँचपास गर्ने व्यवस्था मिलाउनु पर्ने पनि कार्यविधिमा उल्लेख छ। सो प्रयोजनका लागि भन्सार कार्यालयको प्रमुखले आफ्नो कार्यालयमा आवश्यक कर्मचारीको व्यवस्थासहित छुट्टै इकाइ खडा गरी कर्मचारी खटाउन सक्ने भएको छ। अत्यावश्यक मालवस्तुहरूको पनि गुणस्तर प्रमाणित गरेर मात्रै जाँचपास गर्नुपर्ने पनि कार्यविधिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। बसन्तपुर म्याङलुङ 26 किलोमिटर सडकको मध्य पहाडी लोकमार्ग आयोजनाले 1 अरब 32 करोड रुपियाँ लागतमा स्तर उन्नति सहित कालोपत्रे गर्न सुरु गरेको छ। सडक विभागले 2 वर्ष अघि मध्य पहाडी लोकमार्ग आयोजनालाई हस्तान्तरण गरेको यो सडकको 3 खण्ड बनाएर कालोपत्रे गर्न सुरु गरिएको हो। 2042 सालदेखि ट्र्याक खुलेको यो सडकमा अस्फाल्ट कंक्रिट प्रविधि अपनाएर कालोपत्रे गर्न थालिएको निर्माण कम्पनी कालिका भीमेश्वर जेबीका कन्ट्याक्ट म्यानेजर विजय भट्टराईले बताउनुभयो। अर्थ मन्त्रालयले यो सडक कालोपत्रेका लागि 2 अरब 7 करोड रुपियाँ बजेट विनियोजन गरेको भए पनि निर्माण कम्पनीले घटाघटमा टेन्डर हालेकाले 1 अरब 32 करोड रुपियाँ मात्रमा टेन्डर स्वीकृत भएको मध्य पहाडी लोकमार्ग आयोजना पूर्वी खण्डका इन्जिनियर मनिषमान शाक्यले बताउनुभयो। जिल्ला स्थित आयुर्वेद स्वास्थ्य केन्द्रले जिल्लाका 6वटै स्थानीय तहमा आफ्नो शाखा विस्तार गरेको छ। यसअघि सदरमुकाम म्याङलुङबाट सेवा दिँदै आएको केन्द्रले स्थानीय तहमा समेत शाखा स्थापना गरी सेवा विस्तार गरेको हो। जिल्लाका सबै स्थानीय तहमा शाखा स्थापना गरी सेवा विस्तार गरिएपछि नागरिकलाई आयुर्वेद उपचार पद्धतिमा सुविधा पुगेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका निमित्त प्रमुख अमिन्द्र कुमार पण्डितले बताउनुभयो।
छथर गाउँपालिकाले आफ्ना नागरिकलाई निषेधाज्ञाको समयमा घर घरमै पुगेर सेवा दिन सुरु गरेको छ। जिल्लाभित्र कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि पालिका क्षेत्रलाई सिल गरी अप्ठ्यारोमा परेका नागरिकलाई उनीहरूका घरमै पुगेर सेवा दिइरहेको गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बुले बताउनुभयो। बिरामीलाई निशुल्क औषधि, एम्बुलेन्स, खानेपानी, खाद्यान्न लगायतका सेवा घरमै पुगेर प्रदान गरिरहेको गाउँपालिका अध्यक्ष लिम्बुले जानकारी दिनुभयो। गत फागुन 14 गते आगलागी भएर जलेको फेदाप गाउँपालिका 2 ओयाकजुङको सिद्धकाली माध्यमिक विद्यालयमा पूर्व विद्यार्थीहरूले पुस्तकालय स्थापना गरिदिएका छन्। सोही विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूले पुस्तकालय स्थापना गरिदिएका हुन्। पूर्व विद्यार्थीहरूबाट आपसमा रकम संकलन गरी आगलागी भएर जलेको पुस्तकालय स्थापना गरिएको हाल वैदेशिक रोजगारीमा रहेका सोही विद्यालयका पूर्व विद्यार्थी देव बास्कोटाले जानकारी दिनुभयो। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कले सिमेन्टको बढ्दो आन्तरिक माग पूर्ति गरी निर्यात प्रवर्धन गर्न उद्योगमा थप वैदेशिक लगानी आवश्यक रहेको ठहर गरेको छ। अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय ब्याङ्कले नेपालका चुनढुङ्गा खानीलाई समुचित उपयोगमा ल्याई आयात कटौती र निर्यात प्रवर्धन गर्न वैदेशिक लगानीमा थप सिमेन्ट उद्योग खोल्न अनुमति प्रदान गर्नुपर्ने उल्लेख गरेको छ। नेपालमा हाल सञ्चालनमा रहेका सरकारी र निजी स्वामित्वका उद्योगहरूको तुलनामा प्रत्यक्ष विदेशी लगानी रहेका उद्योगहरूको सञ्चालन र मुनाफा राम्रो पाइएको अध्ययन सम्बन्धी संक्षिप्त विज्ञप्तिमा उल्लेख छ। विदेशी लगानीमा स्थापित सिमेन्ट उद्योगहरूको उत्पादन क्षमता उच्च र लागत न्यून रहेको पाइएको छ। यसले गर्दा मुलुकभित्रै सिमेन्ट उत्पादन बढ्दो क्रममा रहेकाले केही समय यता आयात घट्दै गएको जनाइएको छ। केन्द्रीय ब्याङ्कले विदेशी लगानी रहेका 3 तथा सरकारी र निजी स्वामित्वका दुई दुई गरी 7 उद्योगलाई समेटेर नेपालका सिमेन्ट उद्योगमा वैदेशिक लगानीको आर्थिक सामाजिक प्रभावको अध्ययन गरेको हो। हाल मुलुकमा सञ्चालित 55 सिमेन्ट उद्योगमध्ये 3 प्रत्यक्ष लगानी, 3 विदेशी लगानी, 2 सरकारी तथा 50 निजी स्वामित्वका रहेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19बाट विश्वमा मृत्यु हुनेको वास्तविक आँकडा 3 गुणासम्म बढिरहेको बताएको छ। विश्वभर हालसम्म 34,46,000 बढीले ज्यान गुमाएको आधिकारिक तथ्याङ्क रहे पनि यो संख्या 3 गुणासम्मले बढिरहेको WHOले जनाएको हो। WHOको वार्षिक प्रतिवेदन अनुसार कोभिड-19का कारण ज्यान गुमाउनेको वास्तविक संख्या 60 देखि 80 लाखको बीचमा हुन सक्छ। सन् 2020मा मात्रै आधिकारिक रूपमा तथ्याङ्कमा समावेश भएको भन्दा मृत्यु हुनेको संख्या कम्तीमा 12 लाखले बढिरहेको WHOले उल्लेख गरेको छ। आँकडामा सबै अटाउन नसक्नुमा कोभिड पुष्टि हुनु पूर्व नै मृत्यु हुनु प्रमुख कारण रहेको WHOका सहायक प्रबन्ध निर्देशक समीरा आस्माले बताउनुभयो। कतिपय मुलुकले भने कोभिडका कारण भएको मृत्युको तथ्याङ्क संकलन ढिलो गरी सुरु गरेकाले पनि रेकर्ड नदेखिएको उहाँको भनाइ छ। साथै मृतकको रेकर्ड राख्ने उचित प्रक्रिया र प्रविधिको अभावमा पनि वास्तविक तथ्याङ्क समेटिन नसकेको WHOको प्रतिवेदनमा उल्लेख छ।
अब एउटा खेल प्रसंग। महिला विश्वकप फुटबल प्रतियोगिताको मिति तय भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले प्रतियोगिताको मिति तय गरेको हो। अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गर्ने प्रतियोगिता सन् 2023 को जुलाई 20 देखि अगस्त 20 सम्म हुनेछ। प्रतियोगिताको मितिसँगै फिफाले उद्घाटन र फाइनल खेलको आयोजना स्थल पनि निर्धारण गरेको छ। महिला विश्वकप फुटबलको उद्घाटन खेल न्युजिल्यान्डको अकल्यान्ड स्थित इडेन पार्क स्टेडियममा हुनेछ भने फाइनल खेल अस्ट्रेलियाको सिडनी स्थित अन्तर्राष्ट्रिय रंगशालामा हुनेछ। महिला विश्वकपमा विश्वका 32 राष्ट्रको सहभागिता रहनेछ। महिला विश्वकपमा सबैभन्दा बढी युरोपबाट 11 टोलीले सहभागिता जनाउनेछन्। त्यस्तै एसियाबाट आयोजक अस्ट्रेलिया सहित 6, अफ्रिका तथा उत्तर मध्य अमेरिका र क्यारेबियन क्षेत्रबाट समान 4-4 टोलीको सहभागिता रहनेछ। दक्षिण अमेरिकाका 3 मुलुकले विश्वकप खेल्नेछन्। त्यस्तै छनौट चरण पार गरी आउने 3 र ओसियाना क्षेत्रबाट आयोजक न्युजिल्यान्डको सहभागिता रहनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।